श्री परमात्मने नमः। राधा राधित योगीशं राधा राधकमव्ययं राधा मनोहरं वन्दे राधया हृतमानसं। श्रीमद्हंससमारम्भां निम्बभास्करमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। श्रीमद्वसिष्ठकुलभूषण सच्चरित्रं विद्वद्वरं सकलज्ञानयुतं महान्तं निम्बार्कधर्मपरिवर्धन ज्योतिरूपं श्रीमद्जगद्गुरुवरं शरणं प्रपद्ये। श्रीमद्जगद्गुरुवरं शरणं प्रपद्ये। जय जय श्री राधे। जगद्गुरु नेपाल संचार केन्द्र प्रथम जगद्गुरु पीठ प्राचीन हरिद्वार कुम्भनगरी चतराधामको प्रस्तुति जगद्गुरु सन्देश कार्यक्रममा सदा चाहिँ आज पनि हजुरहरू सबैलाई हार्दिक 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 नमन, स्वागतम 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 र राधे राधेको न्यानो अभिवादन। भक्त सज्जन, हामी आज बडो महत्त्वपूर्ण क्षणमा त यहाँ उपस्थित भइसकेका छौँ नि। हजुरहरूले बुझिराख्नु भएको छ, हजुरहरू सबै उत्सुक हुनुहुन्छ, आहा आजको दिन है, बुझिहाल्नु आजको दिन के दिन, आज एकादशी। आहा अब एकादशीको कथा सुन्नुपर्छ भनेर हजुरहरू तयार भएर आफ्नो मोबाइलमा हो कि टेलिभिजनको अगाडि हो कि बसिसक्नु भएको छ। कुनै दिन एकादशी गडबडी भयो भने तुरुन्त फोन आउन थाल्छ, गुरु आज किन कथा आएन भनेर। आहा कस्तो भक्ति हजुरहरूको। अघि त्यस्तै हो, प्राविधिक कारणले कहिलेकाहीँ आएको छैन, त्यो हामीले स्वीकार गर्नुपर्छ। प्राविधिक कारणको गडबडीले कहिलेकाहीँ हाम्रो एकादशीका दिन कथा हामीले हजुरहरूका सामु पस्किन सकेका छैनौँ, यो कुरा स्वीकार गर्नै पर्छ। तर हामी यसलाई सुधार्छौँ, भरिसके यस्तो नहोस् भन्छौँ। र कहिलेकाहीँ दुई दिन एकादशी पर्छ, दुई दिनमा एक दिन मात्रै पनि कहिलेकाहीँ भएको छ। भरिसके दुई दिन हुँदा दुवै दिन हामी कथा भन्ने पनि जमर्को गरि नै रहेका छौँ, त्यो पनि हजुरहरूलाई जानकारी गराउँछु। त भक्त सज्जन, जे होस् हामी आज बडो राम्ररी यहाँ उपस्थित भइसकेका छौँ। आज मङ्सिर महिनाको शुक्ल पक्षको एकादशी, जसको नाउँ रहेको छ मोक्षदा एकादशी। हामीले उत्पत्तिका एकादशी, सुरुको एकादशीको कथा सुनिसकेका छौँ। अब आज हामी मोक्षदा दोस्रो एकादशी, यसको प्रसङ्गमा हामी लागौँ। लाग्नुभन्दा अगाडि सबभन्दा पहिले अलिकति मूल पाठ पारायण गरिहालौँ, त्यसपछि कथामा प्रवेश गरौँला है त। ल हजुर हात जोड्नुहोला, तन्मय हुनुहोला, भगवान्लाई राधा कृष्णलाई सम्झनुहोला, बस्नुहोला। राधे राधे। युधिष्ठिर उवाच वन्दे विष्णुं प्रभुं साक्षात् लोकत्रय सुखप्रदं विश्वेशं विश्वकर्तारं पुराणं पुरुषोत्तमं पृच्छामि देवदेवेश संशयोस्ति महान् मम लोकानां तीर्थार्थाय पापानां समाय च मार्गशीर्षे पक्षे किन्नाम एकादशी भवेत् कीदृशश्च विधिस्तस्या को देवस्तत्र पूज्यते एतदा चक्षुमे स्वामिन् विस्तरेण यथा तथं। श्रीकृष्ण उवाच सम्यक् पृष्ठं तया राजन साधु ते विपुलं यश कथयिष्यामि राजेन्द्र हरिवासरमुत्तम उत्पन्ना सासिते पक्षे द्वादशी मम वल्लभा मार्गशीर्षे समुत्पन्ना मम देहान् नराधिप मुरासुरवधार्थाय प्रख्याता मम वल्लभा कथिता सा मया चैव त्वदग्रे राजसत्तम पूर्वमेकादशी राजमस्त्रलोक्यै सचराचरे मार्गशीर्षे सीते पक्षे चोत्पत्ति रीति नाम अतः तव प्रवक्ष्यामि मार्गशीर्ष सीतां तथा मोक्षा नाम्नाति विख्यातं सर्वपाप हरां परां देवं दामोदरं तस्यां पूजये च प्रयत्नतः तुलस्या मञ्जरी विश्वधूपदीपै मनोरमे शृणु राजेन्द्र वक्ष्यामि कथां पौराणिकीं शुभां यस्याः श्रवणमात्रेण वाजपेय फलं लभेत् अधोगतिं गता यो वै पितृमातृसुतादय अस्याः पुण्यप्रभावेन स्वर्गं यान्ति न संशय। एतस्मात् कारणात् राजन् महिमानं शृणु शतं चम्पके नगरे रम्ये वैष्णवैस्तु विभूषिते वैखानसीति राजर्षि पुत्रवत् पालयन् प्रजा द्विजाश्च न्यवसंस्तत्र चतुर्वेदपरायणाः एवं स राज्यं कुर्वाणौ रात्रौ तु स्वप्नमध्ये ददश जनकं स्वं तु अधो योनिगतं नृप एवं दृष्टा तु तं तत्र विस्मयत फुल्ललोचन कथयामास वृत्तान्तं द्विजाग्रे स्वप्न सम्भवम्। राजोवाच मया तु सविता दृष्टो नरके पतितो द्विजा तारयस्वेति मां तात अधो योनिगतं सुत इति ब्रुवाण स तदा मया दृष्टा पिता स्वयं तत प्रभृति भो विप्रान्नाहं शर्म लभाम्यहो। एतद् राज्यं मम महदशयमसुखं तथा अश्वा गजा रथाश्चैव न मे रोचन्ति सर्वथा न कोशोऽपि सुखायेति न किञ्चित् सुखदं मम न दारा न सुता मह्यं रोचन्ते द्विजसत्तम किं करोमि क्व गच्छामि शरीरं मे तु दह्यते दानं व्रतं तपो योगो ये नैव मम पूर्वजा मोक्षमायन्ति विप्रतस्तदेव कथयन्तु मे।
किं तेन जीविता लोकेषु पुत्रेण बलि यसा पिता तु यस्य नरके तस्य जन्म निरर्थकं ब्राह्मणा ऊचु पर्वतस्य मुनेरत्र आश्रम मुनस् पर्वतस्य मुनेरत्र आश्रमो निकटे नृप गम्यतां राजशार्दूल भूतं भव्यं विजानत तेषां श्रुत्वा ततो वाक्यं वैष्णवो राजसत्तमा जगाम तत्र यत्रासौ आश्रमे पर्वतो मुनि ब्राह्मणरे वेष्टितः शान्ते प्रजाभिश्च समन्ततः आश्रमो विपुलस्तस्य मुनिभिः सन्निवेशितः ऋग्वेदीभिर् याजुश्चैव सामाथर्वणको विदहि वेष्टितो मुनिभिस्तत्र द्वितीय इव पद्मज दृष्ट्वा तं मुनिशार्दूलं राजा वैखानसस्तदा जगाम चावने मूर्धां दण्डवत प्रणनाम च पप्रच्छ कुशलं तस्य सप्तसङ्ग स्वसौ मुनि राज्ये निष्कण्टकत्वं च राजसौख्य समन्वितं राजोवाच तव प्रसादाद् भो विप्र कुशलं मेऽङ्ग सप्तके विभवे स्वनुकूलेषु के कश्चिद् विघ्न उपस्थितः एतन्मे संशयं ब्रह्म प्रष्टुं त्वां च समागत एवं श्रुत्वा नृपवच पर्वतो मुनिसत्तम ध्यानस् तिमितने निमित नेत्रोऽसौ भूतं भव्यं व्यचिन्त्यत मुहूर्तमेकं ध्याततो प्रत्युवाच नृपोत्तम मुनिरुवाच जानेऽहं तव राजेन्द्र पितुः पापं विकर्मण पूर्वजन्मनि ते पित्रा सपत्नी कृतद्वेषतः कामासक्तेन चैकस्या ऋतुभङ्गकृतं स्त्रिय त्राहि देहि इति जल्पन्त्या अन्यासाश्च नराधिप नैव तेन वै तव पित्रा तु न दत्तो ऋतुराग्रहात् कर्मणा तेन सततं नरके पतितो ह्ययं राजोवाच केन व्रतेन दानेन मोक्षस्तस्य भवेन् मुने निरयात् पाप संयुक्तान् तन्ममा चक्षपृषत मार्गशीर्षे सीते पक्षे मोक्षा नाम्नि हरिस्थिति सर्वैस्तु तद्व्रतं कृत्वा पितृ पुण्यं प्रदायितं तस्या पुण्यप्रभावेण मोक्षस्तस्य भविष्यति मुनिर्वाक्यं तथा कृत्वा मार्गशीर्षे सीते पक्षे मोक्षा नाम्नि हरे स्थिति सर्वैस्तु तद्व्रतं कृत्वा पितृ पुण्यं प्रदायितां तस्याः पुण्यप्रभावेण मोक्षस्तस्य भविष्यति मुनिर्वाक्यं ततः श्रुत्वा नृपा स्वगृहमागत आग्रहायणिकी शुक्ला प्राप्ता भरतसत्तम अन्तःपुरचरे सर्वे पुत्रे दारैस्तथा तदा नृप व्रतं कृत्वा विधानेन पुण्यं दत्त्वा नृपाय तद् तस्मिन् दत्ते ददा पुण्ये पुष्पवृष्टिरभूदिव वैखानस पिता तेन गतः स्वर्गं ततो स्तुतो गणैः राजनमन्तरिक्ष्या च शुद्धां गिरमवासत स्वस्त्यस्तु ते पुत्र सदेत्युक्ता स त्रिदम गत एवं यकुरुते राजन मोक्षदैकादशी मिमां तस्य पापक्षयं याति मृतो मोक्षमवाप्नुयात् नातः परतरा काचिन् मोक्षदा विमला शुभा पुण्यसौख्यं तु तेषां वै न जानेऽहं तु यै कृताः। चिन्तामणि समायसा स्वर्गमोक्षप्रदायिनी इति श्री ब्रह्माण्ड पुराणे मार्गशीर्ष शुक्ल एकादशी व्रत माहात्म्यं समाप्तं शुभं। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। जय जय श्री राधे। समादरणीय भक्तवृन्द, मैले हजुरहरूलाई उत्पत्तिका एकादशीकै दिन पनि एउटा सानो कुरा निवेदन गरेको थिएँ, सायद हजुरहरूले बिर्सनु पक्कै भएको छैन होला। हाम्रा जति पनि तीर्थ व्रत दान ध्यान कर्म छन् नि, यी सबै के का लागि भन्दा सत्पात्र बन्नका लागि, हामी असल बन्नका लागि यिनले प्रेरणा दिएका छौँ। हामी बिग्रियौँ भने संसार बिग्रन्छ, मानव चाहिँ बिग्रियो भने नि संसार ध्वस्त हुन्छ, यो कुरा पक्का छ। सबैभन्दा उत्तम प्राणी पनि मानव नै हो। उत्तम हुँदाहुँदै पनि यो बिग्रियो भने योभन्दा खत्तम फेरि कोही हुँदैन, योभन्दा अधम कोही हुँदैन। त्यसैले हामी सत्पात्र बन्न सिक्नुपर्छ र हाम्रा हरेक कथाले, हरेक पर्वले, हरेक चाडले, हरेक उपासनाले हामीलाई पहिले सत्पात्र बनाउन एकदमै प्रयास गरेका छन्। त आजको यो मोक्षदा एकादशीले पनि यही कुरा बताइदिएको छ। हजुर हामीले सोच्नुपर्छ है, मनुष्य जीवन पाइन सक्नुको जीवन हो। दुर्लभो मानुषो देहो देही नाम क्षणभङ्गुरम तत्रापि दुर्लभम मन्ये वैकुण्ठ प्रिय दर्शनम। हेर्नु भागवत अघि मनुष्य जीवन अत्यन्त दुर्लभ छ। दुर्लभ किनभने मनुष्य जीवन नै यस्तो जीवन हो जसमा जुन जीवनमा बुद्धि र विवेक दुईटै कुरा हुन्छ। अरू प्राणीमा बुद्धि हुन्छ, आहार निद्रा भय मैथुनम च समानमेतत् पशुभिर्नराणाम। अरू प्राणी र हामीमा हेर्नुहोस् है समानता, खानु सबैलाई पर्छ, सुत्नु सबैलाई पर्छ, डर सबैलाई लाग्छ, सन्तान सबैले जन्माउँछन्। अघि आहार निद्रा भय मैथुनम च समानमेतत् पशुभिर्न ज्ञानम हि तेषां मधिको विशेषो ज्ञानेन हीना पशुभिः समाना। त हामी मानिस, हामीमा चाहिँ एउटा के छ भने विवेक अथवा ज्ञान छ, ज्ञान छ, विज्ञानले युक्त भएको ज्ञान छ। विज्ञानले युक्त भएको ज्ञान भनेको ठिक र बेठिक छुट्याउने ज्ञान, राम्रो र नराम्रो, उचित र अनुचित छुट्याउने ज्ञान हामीसँग छ, अरूमा छैन। अरू प्राणीमा हेर्नुहोस् न, कहीँ चराचुरुङ्गी बसे प्याट्ट बनाइदिनुहोस्, डरले भुर्र उठ्छ। किन डर भयो नि, हामीलाई पनि डर लाग्छ, खानु सबैलाई पर्छ। त्यसैले मनुष्य जीवन दुर्लभ छ भन्नुको कारण यही हो। यो पाउनका लागि 84 लाख योनि पार गरेर मात्रै पाइने हो यो। तसर्थ हामी सप्रनुपर्छ। सप्रनका लागि हामी आचरणमा रहनुपर्छ। आचरणले नै हो मान्छेलाई बचाउने। आचरण भनेको अनुशासन हो, अनुशासनले हो मान्छेलाई मर्यादित, अनुशासित, यी सबै कुरा बनाउने, ज्ञानी बनाउने, उत्कृष्ट बनाउने, अघि यो सबै यही हो। त्यसैले हामीले यो कुरा भुल्नु हुँदैन। त्यसैले अब खानपान नभइकन यो कुरा हुँदैन। अघि खानपानको ठुलो कुरा छ। र एउटा कुरा के छ भने एउटा भोग योनि हुन्छ, एउटा भोग र मोक्ष दुइटै मनुष्यमा पनि यो छ। एक थरीले भोग मात्रै खोज्छन्, एक थरीले भुक्ति पनि खोज्छन्, मुक्ति पनि खोज्छन्। हामी यो नेपालमा जन्मिएका अथवा हाम्रो वैदिक सनातन धर्मले चाहिँ हामीलाई भुक्ति र मुक्ति दुइटै सिकाउँछ। भोग पनि दिन्छ, मुक्ति पनि दिन्छ, भुक्ति पनि दिन्छ, मुक्ति पनि दिन्छ। त यही क्रममा हामी सत्पात्र भयो भने, हामी भयौँ भने पात्रत्वात् धनमाप्नोति धनात् धर्म ततः सुखम। आहा, विचार गर्नु त कति राम्रो। विद्या ददाति विनयम विनया द्याति पात्रताम पात्रत्वात् धनमाप्नोति धनात् धर्म ततः सुखम। सबभन्दा पहिलो कुरा त विद्या, शिक्षा होइन, विद्या चाहियो, विद्या चाहियो। शिक्षा र विद्यामा धेरै फरक छ। विद्याले नम्र हुन सिकाउँछ, अघि सत्पात्र हुन सिकाउँछ, त्यसले विनय प्रदान गर्छ। विनयाद्याति, जोसँग विनय हुन्छ, politeness is the best policy, अङ्ग्रेजीमा पनि त्यही भनिन्छ, होइन? सत्पात्र भएपछि धन पनि प्राप्त हुन्छ, धनले धर्म हुन्छ, धर्मले सुख हुन्छ। बस यसैका लागि यो कथाले पनि यही कुरा सिकाइदिएको छ। हामी पहिले कथामा प्रवेश गरौँ, बाँकी यसका अरू व्यावहारिक पक्ष हामी सुन्दै जाउँला। त कुरो के भयो भनेदेखि एउटा के थियो भने प्राचीन कालमा गोकुलको चम्पक सहरमा वैखानस नाम गरेका एकजना राजा राज्य गर्दथे। सम्झनु होला है त, गोकुलको अथवा यही सम्झिनु होला, कुनै सहरमा एकजना राजा राज्य गर्दथे जसको नाम थियो वैखानस। तिनी धर्मात्मा थिए। राजा हुने बित्तिकै धर्मात्मा हुनैपर्छ। राजाको अर्थ प्रमुख प्रशासक, देश चलाउने व्यक्ति, जसमा राष्ट्रको सार्वभौम सत्ता रहेको छ त्यो व्यक्ति हो। त्यो धार्मिक हुनुपर्छ, आध्यात्मिक हुनुपर्छ, नैतिक हुनुपर्छ, आचरणवान हुनुपर्छ। आहा, त्यस्तो भइदियो भने मात्रै देश उँभो लाग्छ, नत्र भने त्यो देश उँभो लाग्न सक्दैन। त ती वैखानस नाम गरेका राजा राज्य गर्दथे, बडा भक्त पनि थिए। प्रजाहरूलाई पुत्रवत पालना उनले गरिरहेका थिए। त्यसो हुँदाखेरि के भयो त भन्दाखेरि, उनले गरिरहेका थिए भक्तिपूर्वक उनी लागिरहेका थिए। तर एउटा अचम्म भयो, एक दिनको कुरा हो। राजा बडो धर्मात्मा थिए। एक दिन उनी जब सुतेका थिए, सुतेका बेलामा उनलाई चाहिँ र सपना देख्ने अवसर मिलेछ। सपनामा के देखे? उनका पिताको ब्रह्मलीन भइसकेका उनका पिताले दुःख पाएको नरकमा बसेको देखे। पिता ब्रह्मलीन भइसकेका थिए, तर उनी चाहिँ नरकमा बसेको सपना देखे, बडा दुःख पाएको देखे। अब एउटा छोराले आफ्ना बाबुआमाले दुःख पाएको कसले सहन सक्छ? असल सन्तानमा। बिहान उठे, अनि बिहान उठिसकेपछि उनलाई बडा छटपट्टि भयो, मेरी बाबा मेरो यत्रो सम्पत्ति छ, घोडा छन् सम्पत्ति छ, हात्ती छन् घोडा छन्, चाकर छन्, नोकर चाकर छन्, धन सम्पत्ति छ, आहा यो सारा कुरा छ, तर मेरै पिताश्रीले यस्तो दुःख पाउनु भएको छ भने अब मलाई के यसले सुख दिन्छ र, यो त भएन भन्ने कुरा लागेर अनि उनलाई बडा पिर पर्यो। तर उनी बडा विद्वान थिए। उनले के गरेका थिए भने चारै वेद पढेका विद्वान विद्वान गुरुहरू पनि दरबारमा राखेका थिए। हेर्नु, विद्वान गुरुहरूलाई दरबारमा राख्नुपर्छ अथवा प्रशासकले आफ्नो वरिपरि विद्वानको एउटा मण्डली बनाउनुपर्छ। पथभ्रष्टहरूको मण्डली होइन। घुस खान कसरी सकिन्छ, कसरी चाहिँ देश बिगार्न सकिन्छ भन्नेको मण्डली राख्यो भने त्यो देश डुब्छ। असल प्रशासकले आचरणवान गुरुहरू, पण्डितहरू, विद्वानहरूलाई जो आचरणमा रहेका छन्, सात्विक गुरुहरू, राख्नुपर्छ र सल्लाह लिनुपर्छ र मात्रै देशको उन्नति प्रगति हुन्छ। अब अहिले अघि हामी यही विचार गरौँ न, हाम्रा अब नेतृत्ववर्गमा रहने व्यक्तिहरूका शासकहरूको जो हामी भन्छौँ तिनीहरूका वरिपरिका व्यक्तिहरू हेरौँ त, बाफरे बाफरे कस्ता हुन् तामसी व्यक्ति, बेलुका भएपछि पिउनु पनि पर्ने, लुच्नु पनि पर्ने, तान्नु पनि पर्ने, त्यस्ता व्यक्तिहरू हामीले देखिरहेका छौँ। यो यथार्थ कुरो कसैलाई दोष लगाएको होइन, कसैलाई आक्षेप पनि लगाएको होइन है भक्त सज्जन। आध्यात्मिक हो, बिहानै उठोस्, धर्म कर्म गरोस्, पूजापाठ गरोस्, टक्क तिलक लगाओस्, अनिखेर त्यसपछि जनता जनार्दन हुन्, जनतालाई जनार्दन मान्नु पर्यो नि, जनतालाई जनार्दन, त्यसै जनता जनार्दन त्यसै भनेको हो र। जनतालाई जनार्दन भनेको भगवानै समान मान्ने शासक भइदिए भने कहिले दुःख हुन्छ? भगवानको कहिले अपहेलना गरिन्छ? जनता के हुन्? जनार्दन हुन्। जनार्दन भनेको भगवान श्री कृष्ण, अघि होइन त। जनतालाई सर्वे सर्वा मान्ने अब्राहम लिङ्कनले यही त मानेका थिए, by the people, for the people, of the people. What is democracy भन्दाखेरि डेमोक्रेसीको परिभाषा उनले दिएका थिए, अघि होइन। जनतालाई जनार्दन मानेका थिए। त्यसैले अब्राहम लिङ्कन आज एउटा सबैका मन मनमा बस्न सफल राष्ट्रपति बनेका त हुन्। त्यसैले उनी त्यस्ता थिए। र भोलिपल्ट उनले चाहिँ अब त्यसरी आफ्ना सबै विद्वानहरूलाई ल्याएर, प्रभु आज मैले यस्तो सपना देखेँ, मलाई त सुख छैन, अब के गरौँ भनेर भनिसकेपछि अनि अब ब्राह्मणहरूले के भन्ने, प्रभु यो त बडो कठिन कुरा भयो, आफूले नजानेको कुरामा त भन्ने कुरो भएन, होइन हामी के गरौँ भनेदेखि यो हाम्रो यो राज्यबाट अथवा हजुरको दरबारबाट अलिक टाढा एउटा पर्वत छ, त्यहाँ ऋषिको आश्रम छ, त्यहाँ ऋषिको आश्रम छ, त्यो ऋषिका आश्रममा जाउँ र अनि हामी सबै कुरा उहाँलाई सोधौँ, ऋषिले पक्कै पनि बताइदिनुहुन्छ भनेपछि सबैजना त्यहाँ गए। त्यहाँ गइसकेपछि त्यहाँ ऋषि पनि वास्तवमा बडो दोस्रो ब्रह्माजी जस्तै भएर उनी त्यहाँ बसेका थिए। सबै त्यहाँ गएर अनि सोधिसकेपछि, प्रभु यस्तो आज यस्तो सपना सरकारबाट देखिबक्सिएछ भनेर गुरुहरूले पनि भन्नुभयो, राजा स्वयंले पनि भने, अब यो के गर्ने, के लक्षण हो, यसको चाहिँ के सङ्केत गर्न खोजेको भनेर भनेपछि अनि धेरै बेर मतलब आँखा चिम्लिएर ऋषिले विचार गर्दाखेरि त साँच्चै हो रहेछ। अब ऋषिहरू त त्रिकालदर्शी हुन्छन्। उनले भनिदिए, बाबु सही कुरा हो, तिम्रा पिताजीले एउटा गल्ती गरेको रहेछ, त्यो गल्तीको अहिले उहाँले परिणाम भोगिराख्नु भएको छ। के थियो त भन्दा, ओहो तपाईँलाई म बताइदिन्छु, अब पूर्व जन्ममा तपाईँका पिताको जुन थियो नि, दुईटी स्त्री रहेछन्, श्रीमती दुईटी ल्याएको रहेछ, एउटीलाई असाध्यै माया गर्ने, बिहे गरेर ल्याएको, अर्कीलाई चाहिँ घृणा गर्ने, बस उनको यति हो दोष। त्यसैले गर्दा त्यो आफूले माया गर्नुपर्नेलाई श्रीमतीहरूलाई उनले पक्षपात गरे, त्यो परिणामले गर्दा उनी यस्तो भएको हो भनिसकेपछि अब यसको उपाय के छ त भन्दा ऋषिले बताइदिए, अरू केही छैन, मङ्सिर महिनाको शुक्ल पक्षको मोक्षदा नाम गरेकी एकादशीको उपासना तपाईँले दशमीकै दिनदेखि गर्ने, दशमीकै दिनदेखि नियमको पालना गर्ने, एकादशीका दिन व्रत बस्ने, द्वादशीका दिन पारणा गर्ने र त्यो मोक्ष चाहिँ आफ्ना पिताश्रीलाई अर्पण गर्ने, सङ्कल्पद्वारा विद्वान गुरुहरूको वचनद्वारा त्यो उहाँलाई तपाईँले अर्पण गरिदिनु भयो भने बस तपाईँको पिताजीको कल्याण हुन्छ भनेर ऋषिले बताइदिएपछि बडा खुसी भए, प्रणाम गरे, दण्डवत गरे, ऋषिलाई दक्षिणा भेटी चढाए, खुसी बनाए, लौ प्रभु आज यो पाइयो भने त्यहाँबाट चाहिँ सबै थोक गरेर उनीहरू आए। आइसकेपछि नभन्दै मङ्सिर महिनाको शुक्ल पक्षको एकादशी आयो। त्यही अघि ऋषिले भनेअनुसार नै राजाले पनि व्रत बसेर त्यो मोक्ष द्वादशीका दिन पारणा गरेर सङ्कल्पद्वारा पिताजीलाई के दिएका थिए, बस तत्कालमै नरकबाट उनका पितालाई लिन अब स्वर्गलोकबाट विमान आयो, पितृलोकबाट विमान आयो, बस अब उनी गए, गतिमुक्ति भयो, पुष्पवृष्टि भयो। त्यसैले गर्दा हे बाबु यस्तो छ भनेर भगवानले बताएको यो मोक्षदा एकादशीको कथा हेर्नु होला कति महत्त्वपूर्ण छ। त यसले कतिवटा कुरा सिकायो हेर्नु है हामीलाई। मैले सुरुमा भनेको थिएँ सत्पात्रताको कुरा, यसले हामीलाई के सिकायो भने आफ्नो जन्मभूमि, जन्म दिने पिता माताको ख्याल गर्नुपर्छ है सन्तान भएपछि, यो कुरा दियो। आजका हाम्रा सन्तानहरूमा कहाँ यो ज्ञान छ हगि? अब त बुवा आमा भन्न छोडेर ड्याडी मम्मीमा लागिसक्यौँ हामी, अब अर्कालाई लागिस् भन्न मिलेन, हामी नै लाग्यौँ भन्नु पर्यो नि होइन। ड्याडी मम्मी भन्ने बित्तिकै पहिलो कुरा त त्यही गर्लाम गुर्लुम जग ढलिहाल्यो है।
त्यसैले पहिलो कुरा त हामीले पिता माता भन्न सिकाउँ आफ्ना नानीहरूलाई। बाबुआमालाई छोडेर बुवा आमा अथवा बाबुआमा भने हुन्छ, अघि पिता माता भने हुन्छ, माताश्री पिताश्री भने हुन्छ, तर ड्याडी मम्मी नभनौँ। किन त्यो आफ्नो जग भत्किन्छ कि कुनै ठाउँमा ड्याडी मम्मीले बनेको जग त्यसमा बलियो होला, त्यसमा हामीलाई केही छैन, अघि होइन त। घरका आफ्ना आफ्ना जग हुन्छ नि, कुनै घरको 50 तला जाँदाखेरि पनि नभत्किने जग हुन्छ, कसैको एक तलाभन्दा जान नमिल्ने जग हुन्छ। हाम्रो जग भनेको चाहिँ हाम्रो पूर्वीय धर्म दर्शनको जग भनेको पिता माताको जग हो, ड्याडी मम्मीको जग होइन। जसले पिता माताका ठाउँमा ड्याडी मम्मी हालिदियो त्यो घर भत्किन्छ, बाबुआमाले दुःख पाउने कुरा छँदैछ। एउटा कुरा त्यो गर्नु भएन, यो शिक्षा। अर्को कुरा, धन सम्पत्ति पाएर बाबुआमालाई बिर्सनु हुँदैन है, अर्को शिक्षा, अघि होइन। बाबुआमाले दुःख पाउने, छोराछोरीहरू चाहिँ मोज गरेर हिँड्ने। अहिले हामीले समाजमा देखेका छौँ, धनी धनीका बाबुआमा चाहिँ वृद्धाश्रममा लगेर राखेका हुन्छन्, अरे हेर्न कसले सक्छ है, लगेर राखिदिने, पैसा तिर्दिने, पैसा कमाएकै चाहिँ झन्झट त हुँदैन भनेर श्रीमान श्रीमतीले यसो गरे। त्यसमाथि पनि अब कलियुगको विशेषता त के हो भने श्रीमतीले भनेको मान्नै पर्ने, ससुरालीको विशेष सरसल्लाह लिने छोराहरू, ससुरालीको चाहिँ सरसल्लाह खुब लिन्छन् अरे, अघि बाबुआमाको भन्दा ससुराली पक्षको चाहिँ सरसल्लाह लिने, यो कलियुगको विशेषता। अब यो हामीले सोच्नुपर्ने कुरा, को को हामी त्यस्ता छौँ, हामी पुरुष वर्गले यो कुरा सोच्नु पर्यो। अनि त के भयो भनेदेखि धन सम्पत्ति आफूसँग भयो त छोराको कर्तव्य के हो भन्दा बाबुआमाको कल्याण गर्नु। किन भन्दा भोलि ऊ पनि त बुढो हुन्छ नि, अहिले धन कमाउने ठिटो हो, भोलि एक दिन बुढो हुँदैन, उसका सन्तान हुँदैनन्, अनि उसका सन्तानले पनि उसलाई वृद्धाश्रममा लाने र छोराछोरी मोज गर्ने भयो भने टिट फर ट्याट, जस्तालाई तस्तै, अघि नि त ढेँडालाई निस्तै भने जस्तै त्यो भोलि आफ्नो गति सम्झनु पर्यो। त्यसैले गर्दा बुवा आमाको कदर गर्न सिकाउनु पर्छ भन्ने अर्को कुरा। अर्को कुरा के छ त भन्दा पुरुषले विवाह गरेर ल्याइ, लभ गरेर ल्याएको मतलब छैन, हेर्ने कति राम्रो भनेको छ, लभ गरेर आएको त आज आउँछ भोलि डिभोर्स हुन्छ, कुरै भएन। विधि विधानपूर्वक अग्नि साक्षी राखेर, ब्राह्मण साक्षी राखेर, चन्द्रमा अथवा सूर्य, राति भए चन्द्रमा साक्षी, दिउँसो भए सूर्य साक्षी, सबै गाउँ घर छर छिमेकी इष्ट मित्रलाई ओहो बडो धुमधामका साथ यज्ञ गरेर ल्याएकी त्यस्ती श्रीमतीलाई दुःख दिनु हुँदैन हामी पुरुषले है। यो बडो महत्त्वपूर्ण कुरा छ। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, जहाँ नारीको कदर हुन्छ नि त्यहाँ एकदमै उन्नति प्रगति हुन्छ, तर नारी नारी हुनु पर्यो है, कुलाङ्गार नारी हुनु भएन, कुलटा नारी हुनु भएन, साँच्चै साक्षात देवी जस्ती हुनु पर्यो। त्यसैले विवाह गरेर ल्याएकी श्रीमतीलाई पुरुषले कहिल्यै पनि हेला गर्नु हुँदैन। हेला गर्यो भने फेला परिन्छ, यो जन्ममा नभए पनि अर्को जन्ममा पनि फेला परिन्छ भन्ने पनि हामीले यो कुरा बुझ्नु पर्दछ। यो पनि महत्त्वपूर्ण कुरा। अब अर्को कुरा आयो, हाम्रो धर्म यस्तो छ कि आफूले पुण्य गरेर आफूले त्यो पुण्य कसैलाई दिउँ भन्दाखेरि दिन सकिन्छ। कति व्यावहारिक र वैज्ञानिक छ यो कुरा पनि हामीले यहाँ सिक्न सक्छौँ। र अर्को कुरा हामीले के सिक्न सक्छौँ, देश चलाउने नेताहरू अत्यन्त आध्यात्मिक हुनुपर्छ, धार्मिक हुनुपर्छ, नैष्ठिक हुनुपर्छ, सात्विक हुनुपर्छ, जनतालाई जनार्दन मान्ने हुनुपर्छ। यो कुरा पनि यो कथाले हामीलाई दिएको छ। त यति भइदियो भने त राम राज्य भइहाल्यो नि। ल हेर्नुहोस्, हामीलाई पनि दुःख भएन, राज्यको पनि उन्नति प्रगति भयो, अनि हामीले यसरी बेला मौकामा हामीले व्रत बसेर उपवास बस्छौँ भन्ने नि, उपवासको अर्थ नै यही हो, ज्ञान लिनु, असल गुरुको छेउमा गएर ज्ञान प्राप्त गर्ने काम पनि गरेर भोकै बस्नु मात्रै उपवास होइन। यहाँ त भोकै बस्नु चाहिँ उपवास भनेर हामीले अर्थ लगाइरहेका हुन्छौँ। गुरुको छेउमा जाऊ बस अथवा गुरुबाट केही ज्ञान ल्याऊ, त्यो चाहिँ सच्चा उपवास हो। यो कुरा पनि हामीले सिक्छौँ। त आजको मोक्षदा एकादशीले अधोगतिमा गएका पितृको मोक्ष भयो, त्यसैले मोक्षदा, जसले मोक्ष दिन सक्दछ तिनै मोक्षदा। यी एकादशीको नाम मोक्षदा हो। तसर्थ भक्त सज्जन, अब हामी क्रमैसँग यसरी एकादशीको कथा सुन्दै जानेछौँ। अघि हामीले आफ्नो देशको लागि पनि गरौँ। नेपाल आमा हाम्री आमा हुन्। नेपाल आमाको उन्नति र प्रगतिका लागि जगद्गुरु महाराजश्रीले 75 फिट अग्लो नेपाल आमाको मूर्ति बनाइराख्नु भएको छ। त्यसलाई हामीले केही सहयोग गरौँ।
अनि यो कार्यक्रमको प्रायोजन गरौँ, एक दिनको प्रायोजन सबैले गरौँ। यो पनि मैले हजुरलाई अनुरोध गरेँ। नेपाल आमालाई सहयोग, यता कार्यक्रमको प्रायोजन, यो कार्यक्रम गर्ने शक्ति सद्भाव बढोस्, यो ध्यान जाओस् र यही नै हाम्रो कर्तव्य पनि हो भन्दै भन्दै यसो हेर फेरि घडीले त डाँडो काटिहालेछ। प्राविधिक मित्रले सङ्केत गरिसक्नु भएको छ ल है, समय सकियो भनेर। जे होस् हजुरहरूले बुझिहाल्नुभयो, हजुरहरू ज्ञानी हुनुहुन्छ, ध्यानी हुनुहुन्छ, बडो धर्मिष्ठ हुनुहुन्छ, कर्मिष्ठ हुनुहुन्छ। हजुरहरूको उन्नति होस्, कल्याण होस्, जय होस्, नवग्रह शान्त भइरहन्। हामी यसै गरी जगद्गुरु महाराजश्रीका अभियानमा संलग्न भएर केही कुरा सिक्न पाइरहौँ भन्दै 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 म प्रस्तोता शम्भु निरौला दुर्गम पनि हजुरहरूबाट बिदा लिन चाहन्छु। केही सोध्नु परे, जान्नु परे हजुरले स्क्रिनमा पर्दामा मेरो नम्बर पनि देखिराख्नु भएको छ, यही टेलिभिजनको नम्बर पनि हुन्छ। कुनै समयमा कुनै किसिमका जिज्ञासा भए अवश्य सोध्नुहोला। जानेसम्म, सकेसम्म, बुझेसम्म जिज्ञासालाई हामी बुझाउने प्रयास गर्छौँ भन्दै भन्दै अहिलेलाई भने राधे राधे।
जय गुरुदेव।